वर्षै र दिनको तिजैको बेला, वर्षै र दिनको तिजैको बेला, बरीलाई घुम्दै फिर्दै आइपुग्यो अनि बरीलाई घुम्दै फिर्दै आइपुग्यो, घुम्दै फिर्दै आइपुग्यो अनि बरीलाई घुम्दै फिर्दै आइपुग्यो, घुम्दै फिर्दै आइपुग्यो अनि बरीलाई घुम्दै फिर्दै आइपुग्यो, हामीलाई तिज पुग्यो अनि बरीलाई हामीलाई तिज पुग्यो। नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु सङ्गीतमालाको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शकहरूमा। आज पनि स्वागत गर्न म टुप्लुको उपस्थित भइसकेकी छु। बुधबारे श्रृङ्खला लिएर म कार्यक्रम प्रस्तोता प्रतिमा गैरे सदाको बसाइको दिन जस्तै आज पनि आइसकेका छौँ तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। 014499962, त्यसै गरी भाइबर नम्बर 9808080392 को लाइन भएर आउनुहोला। धेरै रमाइलो गर्नुपर्छ आज पनि। आज हामी विशेष श्रृङ्खलाको साथमा उपस्थित छौँ। आजको श्रृङ्खला भने गाउँ खाने कथामा समावेश हुने श्रृङ्खला रहेको छ। गाउँ खाने कथा मैले तपाईँहरूलाई सोध्ने छु, तपाईँले सही एन्सर दिन सक्नुभयो भने लकी ड्र हामीले सिलेक्ट गरेर तपाईँको नाम पर्न सक्छ, पर्छ पनि। पक्कै पनि एकजना आज सिलेक्ट हुनुहुनेछ। कसको छ त भाग्य, त्यो एकैछिनमा थाहा भइहाल्छ तपाईँहरूले फोन गरिसकेपछि, हामीले क्वेसन सोधिसकेपछि। 014499962, त्यसै गरी भाइबर नम्बर 9808080392 को लाइन भएर आउनुहोला। भन्दा भन्दै कोही मित्र आइसक्नु भएको छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो दिदी, नमस्ते, नमस्कार, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर्लाहीबाट उपासना घिसिङ।
सर्लाहीबाट उपासना।
हजुर, म सर्लाहीबाट उपासना घिसिङ है दिदी।
के गर्दै हुनुहुन्छ? सर्लाहीतिरको हालखबर के छ सुनाउनुहोस्।
म घरतिर बसिरहेको छु है दिदी।
खाना खाएर बस्नुभयो?
हजुर, खाना खाएर आराम।
कतिको तयारीमा हुनुहुन्छ आज गाउँ खाने कथा सोध्ने दिन?
अब खै गाउँखाने कथा अब जाने भने भन्ने हो क्या अरे है, प्रश्नको उत्तर दिनु पऱ्यो, नजाने भने के दिने होइन।
तपाईँको आवाज अलिकति डिस्टर्ब आएको छ, किन होला?
अहिले भयो दिदी।
उपासनाजी, क्वेसन सोधौँ अब मैले।
हुन्छ दिदी।
ल सुन्नुहोस् है त।
हुन्छ।
कम्मर कसी काम गर्ने हामी घरकी नानी, जति पछि हुँदै गयो उति हुन्छिन् सानी, के हो?
हजुर, के दिदी?
सुन्नुभयो क्वेसन?
एकचोटि एक प्रश्न।
कम्मर कसी काम गर्ने हामी घरकी नानी,
हजुर,
जति पछि हुँदै गयो उति हुन्छिन् सानी, के हो?
त्यो कुचो दिदी।
कुचो हो?
हजुर,
मिलाउनु भएको हो र?
खै मलाई त्यसै लाग्यो दिदी। अब
तपाईँलाई बधाई छ, सही एन्सर दिन सफल हुनुभएको छ।
Thank you दिदी।
अब बज्ने गीत मार्फत को कोलाई सम्झिने सम्झना राख्नुहोस्।
हुन्छ दिदी, सम्झिनु पर्दाखेरि यति मिठो भोइसमा कार्यक्रम सञ्चालन गर्नुभएको छ, हजुरकै लागि भन्न चाहन्छु।
धन्यवाद।
Thank you. त्यसै गरी प्राविधिक मित्रको लागि, रेडियो प्राइम टेलिभिजन होल स्टाफको लागि भन्न चाहन्छु र मेरा साथीहरूमा हुनुहुन्छ नन्दकुमार दाईको लागि, बद्री लम्साल दाईको लागि, अर्जुन थापा दाईको लागि, शङ्खलाल तामाङ भाइको लागि भन्न चाहन्छु। र जसले टेलिभिजन हेरेर बस्नु भएको छ, सुनेर बस्नु भएको छ, फोन गरेर साथ दिनुहुन्छ, हेरेर साथ दिनुहुन्छ, उहाँहरू सम्पूर्ण साथीहरूको लागि भन्छु र मेरो दर्शन श्रोता क्लबको सम्पूर्ण साथीहरूको लागि र मलाई जसले उपासना घिसिङ भनेर चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँहरू सम्पूर्ण साथीहरूको लागि भन्दै छुट्टिन्छ है दिदी। नमस्ते भाइ।
हुन्छ उपासनाजी, तपाईँको रिजल्ट के आउँछ नतिजा एकैछिनमा बताउनेछौँ। कार्यक्रमको अन्तिम अन्तिममा तपाईँले सुन्नुहोला, कार्यक्रम अवधिभर हेर्नुहोला, हाम्रो एक घन्टाको कार्यक्रम हुनेछ। यस्तै गरी तपाईँहरूले पनि आफ्नो एन्सर मिलाउनको लागि कार्यक्रममा सम्पर्क त गर्नै पर्छ। 014499962, त्यसै गरी भाइबर नम्बर 9808080392 को लाइन भएर कोही आइसक्नु भएको छ अरे टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर, नमस्कार सिस्टर, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्जुन थापा काठमाडौँबाट।
काठमाडौँबाट रबिनजी।
होइन सिस्टर, अर्जुन थापा।
ए सरी, अर्जुनजी, अर्जुन थापा।
हजुर हजुर,
काठमाडौँ कुन ठाउँबाट आउनुभयो?
कलङ्कीबाट।
कलङ्कीबाट।
हजुर,
नजिकैबाट आउनुभएछ। ल तपाईँलाई पनि क्वेसन सोधिहाल्छु है।
सोध्नुहोस् न, प्रयास गर्छु म।
ल हजुर
प्रयास गर्छु म सोध्नु।
हुन्छ। काठको कठना माटाको मटना, इन्द्रपुरी सभा बसे चल्यो आफ्नै रटना, के हो?
हजुर, एकचोटि रिगर्नु है।
काठको कठना माटाको मटना, इन्द्रपुरी सभा बसे चल्यो आफ्नै रटना, के हो? नआयो भने पास भनिदिन मिल्छ ल, आयो भने प्रयास गर्नुहोस्, होइन भने पास भनिदिनुहोस्।
माथि। हजुर,
मैले अर्को साथीलाई सोध्ने छु या म आफैले पनि भन्ने छु।
म हुक्का चिलिम भन्छु।
तपाईँले मोबाइल हेर्नुभयो कि जस्तो लाग्यो मलाई, हो?
होइन होइन होइन।
हुन्छ, तपाईँले पनि राइट एन्सर दिन सफल हुनुभएको छ। एकैछिनमा तपाईँको नतिजा के आउँछ कार्यक्रम हेरिराख्नु होला है। तपाईँको नम्बर, तपाईँको नाम सिलेक्ट भयो भने हामीले चाहिँ तपाईँलाई फोन गर्नेछौँ, तपाईँले आफैले फोन गर्नु होला हामीलाई फेरि पनि है। अनि तपाईँलाई एउटा रिचार्ज कार्ड चाहिँ पठाउनेछौँ हामीले।
ए हस् हुन्छ। ए हुन्छ, हस् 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 हस्।
हस् हस् हुन्छ, नमस्कार। काठमाडौँबाट कलङ्कीबाट आउनु भएको थियो। अघिल्लो साथीले पनि मिलाइसक्नु भएको छ, दोस्रो साथीले पनि मिलाइसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै कार्यक्रममा जोडिनुहोस्, कार्यक्रममा हामीले सोधेको एन्सर दिनुहोस्, आयो भने, आएन भने पास भनिदिनुहोस्। अघिल्लो अर्को अब तपाईँभन्दा अर्को आउने साथीले जान्नुभयो भने ठिकै छ, होइन भने हामी आफैले पनि तपाईँलाई एन्सर भन्नेछौँ। त्यसको लागि कार्यक्रममा सम्पर्क गर्नै पर्छ। 0144 090 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउँदै गर्नुहोला। तपाईँलाई आज गाउँ खाने प्रश्न सोध्ने दिन छ, त्यसैले फोन गर्नुहोला। कार्यक्रममा हामी क्वेसन सोधिरहेका छौँ अघिदेखि नै, करिब दुईजनाले मिलाइसक्नु भएको छ। अब तपाईँहरू पनि आउने साथीहरूले पक्कै मिलाउनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। 0144 090 962 को लाइन भएर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म मकवानपुर भीमफेदीबाट सोनु रेग्मी।
के भन्नुभयो? कहाँबाट?
भीमफेदीबाट सोनु रेग्मी।
कहाँबाट?
ए मकवानपुर भीमफेदीबाट सोनु रेग्मी बोल्दैछु भनेको।
समु रेग्मी?
सोनु रेग्मी।
समु रेग्मी भन्नुभयो होइन?
हजुर हजुर।
हेर्नुहोस् न, तपाईँको आवाज नै डिस्टर्ब आएर नबुझेर नि। के छ हालखबर?
ए सोनु रेग्मी हो के? सोनु रेग्मी।
ओहो, तपाईँको आवाज त के अरे, तपाईँको नेम त मैले बुझ्दै बुझिनँ। ल,
सोनु रेग्मी हो।
समु रेग्मी भन्नुभयो होइन?
सोनु सोनु।
सोलु?
हजुर।
सोलु रेग्मी।
हजुर।
के छ सोलुजी हालखबर? कहाँबाट भन्नुभयो?
म मकवानपुर भीमफेदीबाट।
के छ त्यतातिरको हालखबर?
एकदम ठिक छ, घाम लागिरहेको छ, घमाइलो छ भन्नुपर्छ है।
हो है। अनि कार्यक्रम हेर्दै हुनुहुन्छ कि कसो?
हजुर हजुर। हेर्दैछु भन्नुपर्छ।
भन्नुपर्छ कि हेर्दै हुनुहुन्छ?
हेर्दैछु।
क्वेसन दुईजनाले एक प्रश्न मिलाइसक्नु भएको छ एन्सर, मैले सोधेको क्वेसन हजुरले अब मिलाउनुहुन्छ कि नै? म सोधिहाल्छु ल।
ए सोध्नु न, अब आएसम्म भन्ने हो होइन।
ल सुन्नुहोस् ल।
हस्।
नाङ्लो भरि सुपारी,
हजुर।
गन्नै नजान्ने व्यापारी, के हो?
ए नाङ्लोभरि सुपारी अनि गन्नै नजान्ने व्यापारी।
हजुर।
ए आकाशको तारा हो।
अनि अर्को पनि होला, दुईटा होला नि त यसको एन्सर।
ए आकाशको जुन तारा हो।
जुन तारा हो। हो, मैले हो भनिदिउँ?
ए हस्।
हो, पक्कै पनि हो, मिलाउन सफल हुनुभएको छ। एकैछिनमा तपाईँको नतिजा के आउँछ हेर्दै गर्नु होला है।
ए हस् हस्।
अब बज्ने कि ओहो, काटिसक्नुभयो, उहाँलाई त कति हतार। त्यही त नि, यसरी नै जोडिनु होला। फेसबुक लाइभमा पनि धेरैभन्दा धेरै कमेन्टहरू आइसकेको छ, एकैछिनमा उहाँहरूले लेखेका कमेन्टहरू पनि पढ्नेछु, जोडिनु होला कार्यक्रममा। ल पढिहालेँ नै। हरि खत्रीजीले पनि म पनि हेर्दैछु सुन्दैछु भन्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। रामलाल सुमनले पनि हाम्रो शुभचिन्तक हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि घनश्याम बस्यालजीलाई पनि धेरै धेरै धन्यवाद।
त्यसै गरी दीपक धामीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यति बेला टेलिफोन सम्पर्कमा कोही जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार,
हजुर दिदी नमस्ते, नमस्कार दर्शन, good afternoon.
Good afternoon दर्शन, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बोलिरहेको छु है सिन्धुलीबाट शङ्खलाल तामाङ।
कल्पना तामाङ,
शङ्खलाल तामाङ।
शङ्खलाल तामाङ।
हजुर हजुर एकदमै।
त्यही त, शङ्खलाल जस्तो केटाको जस्तै आवाज मान्छु, फेरि कल्पना भन् जस्तो नि मान्छु। के गर्नु, म त सुन्नै छोडेँ भाइ आजकल, के गर्ने होला?
हजुर होइन त्यस्तै हो अलिकति।
अनि क्वेसन्सको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर रेडी चाहिँ छु भन्नुपर्छ है।
सबैजनाले मिलाउनुहुन्छ के क्वेसन सोध्नु होइन त?
अब खोइ हेरौँ, अब मैले चाहिँ मिलाउन सक्छ कि सक्दैन, अरूले चाहिँ सबैले मिलाउनु भएको छ है।
ल सुरु गरिहाल्छु, सुन्नु होला है।
हस् के।
चाँदीको ठेकी सेउलाको बिर्को के हो?
हजुर मुला होला।
होला कि हो?
हजुर मुलै हो जस्तो लाग्छ मलाई चाहिँ सायद।
अब अरू साथीहरूले मिलाउनु भयो, तपाईँले मिलाउनु भएन, के गर्ने?
खोइ अब के गर्ने हो, म त जानेकै यति नै हो है।
हो त, मुला राइट एन्सर नै हो।
हजुर मैले जानेको चाहिँ त्यही हो, अरू त खोइ के भन्नु र।
हो हो, तपाईँले मिलाउन सफल हुनु भएको छ, धेरै धेरै बधाई।
Thank you.
ल तपाईँको नतिजा के आउँछ, तपाईँले पनि वेटिङमा बसिरहनु पर्छ, कार्यक्रम अन्तिमसम्म हेर्नुहोला है।
एकदमै दिदी हेरिहाल्छु नि, सधैँ हेरेको त हो नि।
अझ आज त म के भयो होला भन्ने पनि त हुन्छ नि, मेरो नाम आउँछ कि आउँदैन, म त्यो नामभित्र पर्छु कि पर्दिनँ भनेर पनि त हेर्नुपर्छ नि।
हजुर हो एकदमै खुलबुली भइरहन्छ होइन।
हो नि, एकदमै। ल हामीले भनेपछि तपाईँको नाम आयो भने चाहिँ फोन गर्नुहोला है।
हजुर ओके।
हस्, हुन्छ, धन्यवाद, छुट्यौँ, नमस्कार। धादिङबाट आउनु भएको थियो, उहाँले पनि राइट एन्सर मिलाएर बिदा भइसक्नु भएको छ। आज धेरै साथीहरूले एन्सर मिलाइसक्नु भएको छ, जतिलाई सोधे सबैजनाले मिलाउनु भएको छ, पक्कै तपाईँहरूले पनि मिलाउनुहुन्छ। कार्यक्रममा सम्पर्क गर्नुहोस् 0144 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 र हाम्रो फेसबुक लाइभमा धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला। तपाईँहरूका कमेन्टहरू एकदमै मध्यनजर गर्दैछौँ हामी। हरि खड्काजीले पनि हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सुमनजीले पनि सम्झिँदै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी रामचन्द्र सापकोटाजीले पनि सम्झिँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। राजु बोहरा, राजु गीताले पनि हामीलाई सम्झिँदै हुनुहुन्छ, तिजको शुभकामना पनि दिँदै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी अन्य साथीहरू, धेरै साथीहरूले पनि हेर्दै हुनुहुन्छ, करिब हामीलाई 180 जनाले हेर्दै हुनुहुन्छ हाम्रो फेसबुक लाइभबाट पनि हाम्रो कार्यक्रम। सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यति बेला राख्छौँ एउटा रमाइलो भाका। भाका ओहो, भाका भन्दा भन्दै फोनमा छ भन्दै हुनुहुन्छ, फोनमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै आउनुभयो? मैले चिने चिने।
म धादिङबाट मिठु लोहनी।
धादिङबाट?
मिठु लोहनी।
नेमै नबुझ्ने मैले किन हो र खै?
आमा, मिठु लोहनी।
मिठुलो हो नि?
हजुर,
मिठुजी के छ हालखबर? मिठो बोल्नुहुन्छ नाम,
एकदम ठिक छ।
नेम पनि मिठो भएर होला होइन?
अन्त नि कस्तो म आइरहन्छु नि त।
त्यही त नि। अनि अब तपाईँलाई नि क्वेसन त सोधिहाल्नु पर्यो होइन त? सबैजनाले मिलाइ,
हाल्नु सजिलो सोधिदिनु है।
सजिलो छ तपाईँलाई त, तपाईँले मिलाउनुहुन्छ, सबैजनाले मिलाइसक्नु भएको छ।
ल नमिलाए पनि के फरक परेर।
ल सुन्नुहोस् है त।
हस्।
धार्नी नबिसौली दुई हातले उचाली के हो?
ए त्यो त टोपी हो नि।
पोथी?
हजुर,
के भन्नुभयो?
टोपी के टोपी?
ए टोपी भन्नुभएको, म त पोथी भन् जस्तो लाग्यो।
होइन नि, टोपी के टोपी, टाउका लाउने टोपी।
होइन क्या, तपाईँले मिलाउनु भएन
त्यही हो।
हो?
हो,
होइन अरे,
त्यही हो रे।
होइन, एमसिआरबाट होइन भन्दै हुनुहुन्छ, के गरौँ?
ए म त त्यही भन्छु।
हो टोपी नै हो, तपाईँलाई त्यही भएर सजिलो क्वेसन भन्नुभयो, सजिलै राखिदिएको क्या।
ए मेरो माया गर्नुभयो।
आज त धेरै साथी, सबै साथीले मिलाउनु भएको छ। कसलाई छान्ने, को पर्नुहुन्छ भन्ने कुरा त अब अन्तिममा थाहा हुने कुरा हो है।
ए एकजनालाई हो नि।
हामीले पनि चिट्टा राखेर चिट्टा निकाल्ने हो नि त फेरि।
ए हस् हस् पर्ला पर्ला।
ल को पर्नुहुन्छ?
को पर्नुहुन्छ? हामीले उहाँ तपाईँको नेम आयो भने पनि फोन तपाईँले नै गर्नुहोला है, अनि हामीले तपाईँलाई 100 को रिचार्ज मोबाइलमा राखिदिनेछौँ।
हस् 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 हस्,
हस्, धन्यवाद, छुट्यौँ, नमस्कार।
नमस्कार।
कति रमाइलो भइरहेको छ, धेरै साथीहरूसँग कुराकानी भइरहेको छ, त्यो माथि पनि सबै साथीले मिलाइसक्नु भएको छ आन्सर। यसरी नै तपाईँहरूले पनि प्रश्नको उत्तर मिलाउनको लागि उपस्थित हुनुहोला, फोन गर्नुहोला 0144899 962, त्यसै गरी भाइबर नम्बर 9808080392 को लाइन भएर छु। म कार्यक्रम प्रस्तोता प्रतिमा गैरे। यस कार्यक्रमलाई प्रायोजन गर्ने संस्था ईशा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबि थापालाई पनि मुरी मुरी सम्झना प्रकट गर्न चाहन्छु र मलाई एमसिआरबाट दरिलो साथ दिनुहुने रिक्सनजी को टिमलाई पनि धेरै धेरै धन्यवाद र क्यामेराबाट मलाई साथ दिनुहुने निशानजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरू पनि जोडिनुहोला, हामी गाउँ खाने कथा विशेषमा छौँ। तपाईँहरूलाई अघिदेखि हामीले क्वेसन सोधिरहेका छौँ, धेरै साथीले मिलाउन पनि सफल भइसक्नु भएको छ, पक्कै पनि मिलाउनु हुनेछ। अब हामीसँग झन्डै दुईवटा मात्र क्वेसन बाँकी रहेको छ। हाम्रो कार्यक्रमको नियम नै 7वटा क्वेसन हो, झन्डै 5वटा क्वेसन गइसकेपछि अब दुईवटा क्वेसन मात्रै बाँकी छ। त्यसको लागि तपाईँहरू आवश्यकता परिरहेको हुन्छ, आउनुहोला 0144899 962, त्यसै गरी भाइबर नम्बर 9808080392 को लाइन भएर आउनुहोला भन्दै गर्दा कोही मित्र जोडिसक्नु भएको छ कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मिलन निरौला सुनसरीबाट।
तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, टेलिभिजन बन्द गरिदिनुहोस् एकछिनको लागि है।
हस्,
सुन्नुभयो?
सुन्दैछु।
कहाँबाट को बोल्दै हुनुहुन्छ, नेम भनिदिनुहोस्।
म मिलन निरौला सुनसरीबाट।
सुनसरीबाट।
हजुर,
के भन्नुभयो नाम?
मिलन निरौला सुनसरी।
मोहन निरौला।
मिलन मिलन
मिलन
निरौला।
मिलन निरौला भन्नुभएको हो।
हजुर हजुर,
के छ मिलनजी हालखबर?
हालखबर ठिक छ सिस्टर, एकदम राम्रो।
के छ, कार्यक्रम हेर्दै हुनुहुँदो रहेछ है,
कार्यक्रम यसो हेरेको अनि मलाई पनि फोन लाग्न मन लाग्यो, अनि त्यही भएर हो।
कस्तो लागिरहेको छ?
कार्यक्रम राम्रो रहेछ तपाईँहरूको, अनि त्यही भएर यसो तपाईँहरूलाई पनि फोन लाग्यो, मैले पनि केही आउँछ कि सोध्न, तपाईँहरूले प्रश्न गर्नुहुन्छ सोधेर भनौँ भनेर।
ल क्वेसन सुनिहाल्नु है।
होस्,
फुटाउँछ चुरा काम लाग्दैन छुरा, कुच्चिएको भाँडोमा खानेकुरा के हो?
हजुर
सुन्नु है,
हजुर,
सुन्नु भएको छैन?
सुनेकै प्रश्न राम्रो आवाजै आएको छैन।
तपाईँ टेलिभिजन नहेरिदिनुहोस् न त, टेलिभिजन हेऱ्यो भने ढिलो जान्छ कि आवाज।
हजुर, हेरेको छैन,
ल सुन्नुहोस् त,
भन्नु न।
फुटाउँछ चुरा काम लाग्दैन छुरा, कुच्चिएको भाँडोमा खानेकुरा के हो? मोहनजी हेलो। उहाँको एकदमै टेलिफोन डिस्कनेक्ट, त्यसै गरी टेलिभिजन हेर्दै कुराकानी गर्नुभएको थियो। त्यसो नगरिदिनु होला, टेलिभिजन त हेर्नु होला, तर टेलिभिजन हामीसँग कुराकानी गरेपछि मात्रै हेर्नु होला। फोन यता आइसकेपछि हामीसँग कुराकानी नै गर्न धेरै फोकस गर्नुहोला भन्न चाहन्छु। 0144899 962, त्यसै गरी भाइबर नम्बर 9808080392। यति बेला टेलिफोनमा कोही जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामको कन्या मजा लवा तामाङ।
लभा तामाङ इलामबाट।
हजुर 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 हजुर,
के छ इलामतिरको तपाईँको हालखबर ताजा सुनाइहाल्नुहोस्।
एकदम राम्रो छ, अलिअलि सिसी पानी पर्छ, अनि राम्रो छ।
आहा है, शीतलो शीतलो दिन्छ।
हजुरलाई राम्रै छ?
हाम्रो पनि एकदमै राम्रो छ।
हजुर हजुर,
अनि के छ त अरू नयाँ नौलो कस्तो छ?
केही छैन, राम्रो छ बहिनी, अहिलेसम्म एकदम राम्रो छ, भगवान्को कृपा तपाईँहरूको आशीर्वादले।
टेलिभिजन हेर्दै हुनुहुन्छ के?
हेर्दैछु म त।
ल क्वेसन सुनिहाल्नु है। अघिल्लो साथीलाई क्वेसन सोधेकी थिएँ, सुन्नु भएको थियो?
सुनेको थिएँ।
सुन्नु भएको थियो?
हजुर हजुर,
ल, फुटाउँछ चुरा काम लाग्दैन छुरा, कुच्चिएको भाँडोमा खानेकुरा के हो?
सपना हो कि?
सुन्नुभयो क्वेसन?
सुने सुने
सुन्नु भएन कि सुन्नुभयो?
सुने सुने।
के हो त एन्सर?
टपरा हो,
के?
टपरा।
कपडा?
हजुर, टपरा टपरा टपरी के टपरी।
टपरी?
हजुर।
होइन नि,
ल सरी।
होइन, मसँग भएको एन्सरमा त्यो छैन, त्यो पनि मिल्न सक्छ कि? कसरी हुन्छ र टपरी?
सिन्काले बुनिन्छ, टपरा कुचेको भाँडो हो जस्तो त्यसै लाग्यो बहिनी मलाई।
भएन है, तपाईँले दिएको एन्सर सफल भएन।
हजुर हजुर।
अब अर्को साथीलाई सोध्नेछौँ, को कोलाई सम्झिने अब बज्ने गीत मार्फत?
हस्। सर्वप्रथम तपाईँहरूको यो सङ्गीतमाला टिमलाई
धन्यवाद।
अनि मलाई यो लव तामाङ भन्ने चिन्ने छ नि सबैलाई है।
हस् हुन्छ, नमस्कार, छुट्यौँ। लबा तामाङ आउनु भएको थियो इलामबाट। तपाईँहरू पनि यसरी नै जोडिनुहोस् कार्यक्रममा। अझै हामीसँग दुईवटा क्वेसन बाँकी नै छ, पाँचवटा मात्रै गएको छ, दुईवटा क्वेसन बाँकी नै छ। तपाईँले राइट एन्सर दिन सफल हुनुभयो भने लक ड्र छानेर तपाईँको नाम सिलेक्ट हुन्छ या हुँदैन, तपाईँको लक के छ त्यसमै थाहा हुने कुरा हो। रिचार्ज कार्ड पठाउनेछौँ 014490962, त्यसै गरी भाइबर नम्बर 9808080392 को लाइन भएर आउनुहोला। तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित छौँ। मङ्गलबार विशेष हामीले 7वटा भाका राख्छौँ त बुधबार हामीले विशेष 7वटा गाउँ खाने कथा राख्छौँ। भन्दा भन्दै टेलिफोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार सर।
टिभी बन्द गरिदिनुहोस् हुन्छ?
नमस्कार म्याडम। हजुर सन्चै।
तपाईँको टेलिभिजन बन्द गरिदिनुहोस् न।
यो टिभी बन्द गरिदिनु त। ल भन्नुहोस् हजुर।
टेलिभिजन सेटबाट अलिकति परपट्टि गएर कुराकानी गर्नुहोस्। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इटहरीबाट कमलदीप घटराज।
कमलजी कहाँबाट?
इटहरीबाट।
इटहरीबाट।
हजुर।
के छ इटहरीतिरको हालखबर तपाईँको?
एकदमै गर्मी बढेको छ, त्यस्तै छ, पानी सानी परेको छैन, धान बालीहरू पनि एकदम खराब भइरहेको छ।
हजुर।
त्यही छ यहाँ। हजुरको सुनाउनु न।
हाम्रो पनि एकदमै ठिक छ, सन्चै छौँ। अनि सङ्गीतमाला हेर्दै हुनुहुँदो रहेछ होइन? पक्कै पनि अघिल्लो क्वेसनहरू त सुन्नुभयो होला।
यो चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि म चाहिँ हेर्दैन थिएँ कि, मेरो आमा चाहिँ एकदम क्रेजी हुनुहुन्छ, यो प्रोग्राम एकदम हेर्नुहुन्छ।
हजुर। धन्यवाद।
अनि उहाँले चाहिँ बाबु तँ पनि कल गर्न, तँ पनि बोल्न भनेर भन्नुभयो क्या।
ए आमाको हजुर।
अनि म आमाको रिक्वेस्टमा चाहिँ म खासै हेर्दैन थिएँ। अनि आमा हेर्दै हुनुहुँदो रहेछ, अनि म नि ठ्याक्क आइपुगेँ। अनि नानी तँ पनि कल गर गर, अनि त्यो प्रश्नको उत्तर चाहिँ मलाई पनि आउँछ भनेर भन्नुभयो क्या। अनि मैले कल गरिदिएको।
ल मैले तपाईँलाई क्वेसन सोध्छु है त, मिलाउनु होला।
हजुर। ल ल, यहाँ आमाले भन्नुभएको मलाई चाहिँ थाहा थिएन होइन, मेरो आमाले
ल आमालाई धन्यवाद दिँदै क्वेसन, फुटाउँछ चुरा काम लाग्दैन छुरा, कुचिएको भाँडोमा खाने कुरा के हो?
बदम अरे, बदम अरे म्याडम,
हजुर?
बदम बदम।
बदम?
हजुर।
बदम होइन होला।
खै आमाले भन्नुभएको मलाई चाहिँ खासै यो बारेमा थाहा छैन, बदम भनेर भन्नुभयो। त्यो भन्न नानी भनेर भनिदिनु भयो, आमालाई फोन गर्न नि आउँदैन, नभए आफै गर्नुहुन्थ्यो होला।
बदम चाहिँ होइन, अरू केही सोच्नुहोस् त।
हजुर। खै मैले त सोच्नै सकिनँ, मैले त फ्याटै आएर यो तपाईँहरूको कुन प्रोग्रामको नाम पनि थाहा थिएन मलाई त, आमाले भन्नुभयो।
हुन्छ, एकैछिनमा तपाईँलाई एन्सर बताउने छौँ, अहिलेलाई बिदा हौँ है। हस्, नमस्कार नमस्कार।
हस् ल।
आमाको करले फोन गर्दै हुनुहुँदैछ, आमालाई पनि धेरै धेरै धन्यवाद छोरालाई फोन गर्न लगाउनु भएकोमा। अब नबोल्ने, टाइम सकियो भन्दै हुनुहुन्छ। फुटाउँछ चुरा काम लाग्दैन छुरा, कुचिएको भाँडोमा खानेकुरा। दुई तिनजनालाई सोधेको थिएँ, यसको एन्सर मिलाउन सफल हुनु भएन, त्यस कारणले यसको एन्सर मै जाँदा जाँदै सुनाउने छु। यसको राइट एन्सर रहेको छ ओखर। ओखर भनेको कुचिएको हुन्छ नि त, भित्र फुटाल्दा खानेकुरा हुन्छ, त्यो चाहिँ ओखरलाई चाहिँ ओखरको बाहिरपट्टिको लागि चाहिँ हामीले कुचिएको भाँडा राखेका हौँ, त्यसरी बुझ्नु होला। र यतिन्जेली हामीलाई कार्यक्रम हेरेर फोन गरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब कसले जित्नुभयो होला भन्ने त खुलदुल भइरहेको होला, पक्कै पनि हुने नै भयो। धेरै साथीले एन्सर मिलाउनु भयो र हामीले सिलेक्ट गर्दा चाहिँ आजको विजेता चाहिँ को हुनुहुन्छ भने अर्जुन थापा काठमाडौँबाट आउनु भएको थियो, उहाँ विजेता हुनुभएको छ। आजको गाउँ खाने कथा मिलाउन सफल भएर उहाँको लक्की ड्रमा हामीले सबैको नाम सेलेक्ट गर्दा उहाँको आएको कारणले उहाँले चाहिँ हाम्रो सङ्गीतमालामा हाम्रो कार्यक्रम सकिएपछि फोन गर्नुहोला र तपाईँले रिचार्ज कार्ड जित्नु भएको छ, बधाई ज्ञापन गर्दै अब आगामी हप्ता तपाईँहरूले पनि फोन गर्नुहोस्, फेरि पनि तपाईँहरूको एक दिन न एक दिन त जितिने नै छ, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै 0144 89 962मा फोन गर्ने साथीहरूलाई विशेष भाइबरमा आउन सकेन, भाइबरमा पनि फोन गर्नुहोला देश बाहिर हुने साथीहरूले भन्दै आजको व्यवसायबाट म कार्यक्रम प्रस्तोता प्रतिमा गरी पनि बिदा माग्छु। यस कार्यक्रमलाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबी थापालाई मुरी मुरी सम्झना प्रकट गर्दै जय गीत जय सङ्गीत।